नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज हामी चर्चा गर्नेछौँ कर्णाली प्रदेश विशेष जीके बारे। यसमा मैले कर्णाली प्रदेशको लागि धेरैभन्दा धेरै प्रश्नहरू समेटेर राखेको छु, जुन चाहिँ लोकसेवा आयोगको लागि एकदमै महत्त्वपूर्ण छ। हरेक लोकसेवाको लागि पनि यसबाट काम लाग्न सक्छ। त्यसैले साथीहरू, हजुरहरूलाई यो भिडियो इम्पोर्टेन्ट हुन सक्छ। साथीहरू, यदि तपाईँहरू कोही मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब भने धेरै कुरा नगरी भिडियोलाई अगाडि बढाउन चाहन्छु। 1 नम्बरमा रहेको छ कर्णाली प्रदेशको क्षेत्रफल 27,984 वर्ग किलोमिटर। कुल भूभागको हेर्नुहुन्छ भने 19.09% रहेको छ। कर्णाली प्रदेशको क्षेत्रफलमा सबैभन्दा ठुलो जिल्ला डोल्पा, जसको क्षेत्रफल 7,889 वर्ग किलोमिटर रहेको छ। सम्झिनलाई पनि सजिलो छ, 7889। कर्णाली प्रदेशको क्षेत्रफलमा सबैभन्दा सानो जिल्ला रुकुम पश्चिम, 1213.49 वर्ग किलोमिटर। सजिलो छ, 12-13 सम्झे पनि आइहाल्छ। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशको जनसङ्ख्या 16,88,412 जना। नेपालको कुल जनसङ्ख्यामा 5.79% रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशमा पुरुषको जनसङ्ख्या 8,23,761 जना। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशमा महिलाको जनसङ्ख्या 8,84,651 जना। जनसङ्ख्याको आधारमा कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला सुर्खेत, 4,17,776 जना। जनसङ्ख्याको आधारमा कर्णाली प्रदेशको सबैभन्दा सानो जिल्ला डोल्पा, 42,951 जना। कर्णाली प्रदेशको पूर्वी सिमानामा लुम्बिनी प्रदेश र गण्डकी प्रदेश, कर्णाली प्रदेशको पश्चिमी सिमानामा सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशको उत्तरी सिमानामा चीन, कर्णाली प्रदेशको दक्षिणी सिमानामा लुम्बिनी प्रदेश। अक्षांशको आधारमा कर्णाली प्रदेशको अवस्थिति 28 डिग्री 10 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 26 मिनट 50 सेकेन्ड उत्तरी अक्षांशसम्म। देशान्तरका आधारमा कर्णाली प्रदेशको अवस्थिति 80 डिग्री 58 मिनट 58 सेकेन्ड पूर्वी देशान्तरदेखि 83 डिग्री 40 मिनट 57 सेकेन्ड पूर्वी देशान्तरसम्म। कर्णाली प्रदेशको प्रदेश राजधानी रहेको स्थान वीरेन्द्रनगर सुर्खेत। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत घोषणा गरिएको मिति विक्रम सम्वत 2074 फागुन 12 गते। कर्णाली प्रदेशको कर्णाली प्रदेश नामाकरण घोषणा गरिएको मिति विक्रम सम्वत 2074 फागुन 12 गते नै। कर्णाली प्रदेशको सबैभन्दा उच्च भूभाग डोल्पाको चुरेन हिमाल 7348 मिटरमा। कर्णाली प्रदेशको सबैभन्दा होचो भूभाग केरी कर्णाली दोभान जामु कुइने 180 मिटर। कर्णाली प्रदेशका जिल्लाहरू 10वटा, हुम्ला, मुगु, जुम्ला, डोल्पा, कालीकोट, दैलेख, जाजरकोट, पश्चिम रुकुम, सल्यान र सुर्खेत। सूत्र हु मुझु डोका दैजाप ससु। हु मुजु डोका दैजाप ससु। कर्णाली प्रदेशमा रहेका जम्मा नगरपालिका सङ्ख्या 25वटा। यो चाहिँ सबैभन्दा कम नगरपालिका, यानि कि सबै प्रदेशमा भन्दा सबैभन्दा कम रहेको चाहिँ कर्णाली प्रदेश। नेपालको सबैभन्दा कम नगरपालिका भएको प्रदेश कर्णाली प्रदेश। कर्णाली प्रदेशमा भएका जम्मा गाउँपालिका सङ्ख्या 54वटा। कर्णाली प्रदेशमा भएका जम्मा स्थानीय तह सङ्ख्या 79वटा। नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश। कर्णाली प्रदेशमा रहेका जम्मा वडा सङ्ख्या 718 वडा। नेपालको सबैभन्दा धेरै स्थानीय तह रहेको प्रदेश कोशी प्रदेश 137वटा। नेपालको सबैभन्दा बढी गाउँपालिका रहेको प्रदेश कोशी प्रदेश 88वटा। नेपालको सबैभन्दा बढी नगरपालिका भएको प्रदेश मधेस प्रदेश 73वटा। महानगरपालिका नभएका यानि कि विहीन प्रदेशहरू 3वटा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश। उपमहानगरपालिका नभएका यानि कि विहीन उपमहानगरपालिका हुँदै नभएका प्रदेश 2वटा, गण्डकी र कर्णाली प्रदेश। महानगरपालिका नभएका तर उपमहानगरपालिका भएका प्रदेश 2वटा, लुम्बिनी र सुदूरपश्चिम प्रदेश। कर्णाली प्रदेशमा भएका जम्मा प्रतिनिधि सभा निर्वाचन क्षेत्र सङ्ख्या 12वटा।
कर्णाली प्रदेशमा भएका जम्मा प्रदेश सभा निर्वाचन क्षेत्र सङ्ख्या 24वटा। कर्णाली प्रदेशमा भएका जम्मा निर्वाचन क्षेत्र सङ्ख्या 36वटा, 12वटा प्रतिनिधि सभा र 24वटा प्रदेश सभा। महानगरपालिका र उपमहानगरपालिका दुवै नभएको प्रदेश कर्णाली प्रदेश। भारतलाई मात्र छुने नेपालको प्रदेश दुईवटा, मधेस र लुम्बिनी प्रदेश। सूत्र: भारत मात्र छुने लुम प्रदेश, भारत मात्र छुने लुम प्रदेश। नेपालको चीनलाई मात्र छुने एक मात्र प्रदेश कर्णाली प्रदेश। क्षेत्रफलको आधारमा प्रदेश ठुलोदेखि सानोको क्रममा कर्णाली प्रदेश, कोशी प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश र मधेस प्रदेश। सूत्र: छे प्रदेश ठुलोदेखि सानो, ककलु गबा सुम, ककलु गबा सुम। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशको सबैभन्दा ठुलो भाषा नेपाली 88.9%। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशको सबैभन्दा ठुलो जाति छेत्री 42.2%। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशको सबैभन्दा ठुलो धर्म हिन्दू 94.7%। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशमा रहेका पाँच ठुला भाषाहरू नेपाली 88.9%, खस 6.3%, मगर धुत 1.6%, मगर खाम 0.8% र थारू 0.5%। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशमा रहेका पाँच ठुला जातिहरू छेत्री 42.2%, विश्वकर्मा 16.2%, ठकुरी 10.5%, मगर 10.4% र ब्राह्मण 8%। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशमा रहेका पाँच ठुला धर्महरू हिन्दू 94.7%, बौद्ध 3.2%, क्रिस्चियन 1.7%, इस्लाम र प्रकृति 0.2% र किराँत 0.01%। तराईका जिल्लाहरू नभएको प्रदेश कर्णाली प्रदेश। कर्णाली प्रदेशमा रहेका प्रदेश सभा जम्मा सङ्ख्या 40वटा। कर्णाली प्रदेशमा प्रदेश सभाका जम्मा समानुपातिक सङ्ख्या 16वटा। कर्णाली प्रदेशको आर्थिक वर्ष 2082-83 को जम्मा बजेट रु 32 अर्ब 99 करोड 66 लाख। कर्णाली प्रदेशको आर्थिक वर्ष 2082-83 को चालुतर्फको बजेट रु 7 अर्ब 79 करोड 91 लाख, 23.63% प्रतिशतमा भन्दा। कर्णाली प्रदेशको आर्थिक वर्ष 2082-83 को पुँजीगत तर्फको बजेट रु 19 अर्ब 98 करोड 29 लाख, प्रतिशतमा 60.56%। कर्णाली प्रदेशको आर्थिक वृद्धि दर 4.72%। कर्णाली प्रदेशको जिडिपीमा योगदान 4.2%, प्रदेशमा सबैभन्दा कम। कर्णाली प्रदेशको जिडिपीमा कृषि क्षेत्रको योगदान 31.5%। कर्णाली प्रदेशको जिडिपीमा उद्योग क्षेत्रको योगदान 5.6%। कर्णाली प्रदेशको जिडिपीमा सेवा क्षेत्रको योगदान 58.9%। कर्णाली प्रदेशको दीर्घकालीन सोच समृद्ध कर्णाली, सुखारी कर्णालीवासी। कर्णाली प्रदेशको लोकसेवा आयोगका पदाधिकारीको पदावधि 6 वर्ष। कर्णाली प्रदेशको लोकसेवा आयोगका पदाधिकारीहरू एकजना अध्यक्ष र दुईजना सदस्यहरू। कर्णाली प्रदेश लोकसेवा आयोगको स्थापना मिति विक्रम सम्वत 2077 फागुन 7 गते। कर्णाली प्रदेशको लोकसेवा आयोग रहेको जिल्ला सुर्खेत। कर्णाली प्रदेशको नगरपालिका नभएको विहीन जिल्ला हुम्ला। कर्णाली प्रदेशको गाउँपालिका मात्रै भएको जिल्ला हुम्ला। कर्णाली प्रदेशका एक एकवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लाहरू 8वटा, हुम्ला, कालीकोट, जुम्ला, सल्यान, मुगु, डोल्पा, रुकुम पश्चिम र जाजरकोट। सूत्र: हुक्का जुस मुडो रुजा, हुक्का जुस मुडो रुजा। कर्णाली प्रदेशका दुई दुईवटा प्रदेश सभा निर्वाचन क्षेत्र भएका जिल्लाहरू 8वटा, हुम्ला, कालीकोट, सल्यान, मुगु, डोल्पा, रुकुम पश्चिम र जाजरकोट। सूत्र: हुक्का जुस मुडो रुजा, हुक्का जुस मुडो रुजा। कर्णाली प्रदेशका दुई दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लाहरू दुईवटा, सुर्खेत र दाङ। सूत्र: सुदै सुदै। कर्णाली प्रदेशका चार चारवटा प्रदेश सभा निर्वाचन क्षेत्र भएका जिल्लाहरू 2वटा, सुर्खेत र दाङ। सूत्र सुदै सुदै। सबैभन्दा कम गाउँपालिका भएको प्रदेश सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश 54वटा। सबैभन्दा कम निर्वाचन क्षेत्र भएको प्रदेश कर्णाली प्रदेश 36वटा। मुख्यमन्त्री कर्णाली रोजगार कार्यक्रम सञ्चालित भएको जम्मा जिल्लाहरू 10वटा। दुर्गम क्षेत्र विकास कार्यक्रम सञ्चालित भएका जम्मा जिल्ला सङ्ख्या 22वटा। कर्णाली प्रदेशको प्रवेशद्वार भनी चिनिने ठाउँ वीरेन्द्रनगर सुर्खेत। नेपालको अग्लो बस्ती यानि कि सबैभन्दा अग्लो बस्ती छार्काभोट बस्ती भएको जिल्ला डोल्पा। कर्णाली प्रदेशका पहिलो मुख्यमन्त्री महेन्द्र बहादुर शाही। कर्णाली प्रदेशका वर्तमान मुख्यमन्त्री एमलाल कँडेल नियुक्ति भएको मिति विक्रम सम्वत 2080 चैत 28 गते। कर्णाली प्रदेशको पहिलो प्रदेश प्रमुख दुर्गा केशर खनाल। सोइरेली प्रथा, ठिमा प्रथा र खुल्ला प्रथा प्रचलित रहेको प्रदेश कर्णाली प्रदेश। भाषा आयोगले कर्णाली प्रदेशमा कामकाजको लागि सिफारिस गरेको भाषा मगर भाषा। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कर्णाली प्रदेशको घरधुरीमा विद्युत पहुँच 70देखि 80%। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कर्णाली प्रदेशको घरधुरीमा विद्युत पहुँच 80.8%। भैँसीलाई सुत्केरी भत्ता कार्यक्रम ल्याउने प्रदेश कर्णाली प्रदेश। कर्णाली प्रदेशका खसहरूले सर्वप्रथम आफ्नो राजधानी बनाएको ठाउँ ताक्लाकोट। नेपालमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र 5वटा भएका जिल्ला 3वटा जिल्ला झापा, रूपन्देही र कैलाली। सूत्र झारुकै झारुकै। कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 राजपत्रमा सार्वजनिक भएको मिति विक्रम सम्वत 2080 असोज 29 गते। कर्णाली प्रदेशको रुकुम पश्चिम जिल्लाको क्षेत्रफल 1716 वर्ग किलोमिटर। कर्णाली प्रदेशको रुकुम पश्चिम जिल्लाको सदरमुकाम मुसिकोट। कर्णाली प्रदेशको रुकुम पश्चिममा जम्मा स्थानीय तह सङ्ख्या 6वटा, 3 गाउँपालिका र 3 नगरपालिका। कर्णाली प्रदेशको रुकुम पश्चिममा भएका जम्मा वडा सङ्ख्या 73 वडा। कर्णाली प्रदेशको रुकुम पश्चिममा भएका तालहरू स्यार्पु ताल र शीतल पोखरी। सूत्र रुकुम पश्चिममा स्यासी ताल स्यासी ताल। कर्णाली प्रदेशको रुकुम पश्चिम जिल्लाको प्रमुख विशेषताहरू डिग्रे मन्दिर, चौराहारी, 8 बिसकोट, सल्ले विमानस्थल भएको बोब तामकोट, चित्रीपाटन, साहित्यिक पदमार्ग आदि। कर्णाली प्रदेशको सल्यान जिल्लाको क्षेत्रफल 1416 वर्ग किलोमिटर। कर्णाली प्रदेशको सल्यान जिल्लाको सदरमुकाम सल्यान। कर्णाली प्रदेशको सल्यान जिल्लामा भएका जम्मा स्थानीय तह सङ्ख्या 10वटा, 7 गाउँपालिका र 3 नगरपालिका। कर्णाली प्रदेशको सल्यान जिल्लामा रहेका जम्मा वडा सङ्ख्या 83 वडा। कर्णाली प्रदेशको सल्यान जिल्लामा रहेका दहहरू कुपिण्डे दह र कछुवा दह। सूत्र सल्यानका कुक दह, सल्यानमा कुक दह। कर्णाली प्रदेशको सल्यान जिल्लाको प्रमुख विशेषताहरू अदुवाको लागि प्रख्यात मालनेटा रहेको खैरवाङ भगवती मन्दिर, छाया क्षेत्र छत्रचण्डेश्वरी, बबई नदीको उद्गम स्थल, पुरानो नाम दोभानचौर आदि। कर्णाली प्रदेशको सुर्खेत जिल्लाको क्षेत्रफल 2451 वर्ग किमी। कर्णाली प्रदेशको सुर्खेत जिल्लाको सदरमुकाम वीरेन्द्रनगर। कर्णाली प्रदेशको सुर्खेत जिल्लामा भएका जम्मा स्थानीय तह सङ्ख्या 9वटा, 2 गाउँपालिका र 7 नगरपालिका। कर्णाली प्रदेशको सुर्खेत जिल्लामा भएका जम्मा वडा सङ्ख्या 99 वडा। कर्णाली प्रदेशको सुर्खेत जिल्लामा रहेका ताल तथा दहहरू बुलबुले ताल, सिमरखाली दह, मुरली दह, खौ दह, जलुके दह, सरुवा दह र जाजुरा दह। कर्णाली प्रदेशको सुर्खेत जिल्लाको प्रमुख विशेषताहरू काँक्रे बिहार, लाटीकोइली मन्दिर, देउती बजैको मन्दिर, ऐतिहासिक स्थल धुलोकोट भएको जिल्ला, साली भिनाजु पाइला भएको प्रसिद्ध स्थल आदि। कर्णाली प्रदेशको दैलेख जिल्लाको क्षेत्रफल 1502 वर्ग किलोमिटर। कर्णाली प्रदेशको दैलेख जिल्लाको सदरमुकाम दैलेख नारायण। कर्णाली प्रदेशको दैलेख जिल्लाको जम्मा स्थानीय तह सङ्ख्या 11वटा, 9वटा गाउँपालिका र 2 वटा नगरपालिका। कर्णाली प्रदेशको दैलेख जिल्लाको जम्मा वडा सङ्ख्या 90 वटा। कर्णाली प्रदेशको दैलेख जिल्लाको प्रमुख विशेषताहरू: ग्यास भण्डारणको प्रमुख जिल्ला, ज्वालामुखीको चिन्ह भएको दुल्लु क्षेत्र, पेट्रोल खानी भेटिएको दुल्लु क्षेत्र, जलजले क्षेत्र भएको, गुराँसे पर्यटकीय क्षेत्र, वैकुण्ठ झरना भएको, छालाको लागि प्रख्यात जिल्ला, पादुका स्थान, नाभि स्थान, शिरस्थान, कोटिला जस्ता तीर्थस्थल भएको। कर्णाली प्रदेशको जाजरकोट जिल्लाको क्षेत्रफल 2230 वर्ग किमी। कर्णाली प्रदेशको जाजरकोट जिल्लाको सदरमुकाम जाजरकोट खलङ्गा। कर्णाली प्रदेशको जाजरकोट जिल्लामा भएका जम्मा स्थानीय तह सङ्ख्या 7 वटा, 4 गाउँपालिका र 3 नगरपालिका। कर्णाली प्रदेशको जाजरकोट जिल्लामा भएका जम्मा वडा सङ्ख्या 77 वटा। जाजरकोट जिल्लामा रहेका ताल तथा पोखरीहरू पोखरा ताल र बसेर पोखरी। सूत्र पोखरा बसेर, यति बुझे हुन्छ। कर्णाली प्रदेशको जाजरकोट जिल्लाको प्रमुख विशेषताहरू: पिछडिएको जिल्ला, जिकितिपुर मेला लाग्ने जिल्ला, मलिका गुफा, मष्ट मन्दिर, जगतीपुर दरबार रहेको जिल्ला, मस्टो मेला लाग्ने जिल्ला, टुर्मालिन खानी भएको जिल्ला, काफलना मस्टो आदि। कर्णाली प्रदेशको डोल्पा जिल्लाको क्षेत्रफल 7889 वर्ग किमी। यसको सूत्र बनाउन निकै सजिलो छ। डोल्पाको क्षेत्रफल 7 8 9 बिचमा एउटा 8 भनेपछि एकदम सजिलै बुझिन्छ है। कर्णाली प्रदेशको डोल्पा जिल्लाको सदरमुकाम दुनै। कर्णाली प्रदेशको डोल्पा जिल्लामा भएका जम्मा स्थानीय तह सङ्ख्या 8 वटा, 6 गाउँपालिका र 2 नगरपालिका। कर्णाली प्रदेशको डोल्पा जिल्लामा भएका जम्मा वडा सङ्ख्या 60 वटा। कर्णाली प्रदेशको डोल्पा जिल्लामा रहेका ताल तथा झरना: जगदुल्ला ताल, फोक्सुन्डो ताल जसलाई रिग्म ताल भन्छौँ, पृथा दह, सुके दह, खाली दह, सुलीघाट झरना आदि। कर्णाली प्रदेशको डोल्पा जिल्लाको प्रमुख विशेषताहरू: क्षेत्रफलमा नेपालकै ठुलो जिल्ला, काकोर गुम्बा, सिरिङ गुम्बा, छुरीकोट गुम्बा, टुपातार गुम्बा, तारा गुम्बा, खुङ भन्ज्याङ, काङभुङ भन्ज्याङ, मारिम भन्ज्याङ, साङ्ला भन्ज्याङ, यानाङ भन्ज्याङ, छोङला भन्ज्याङ, साङदा भन्ज्याङ, माहुला भन्ज्याङ, पिन्डु भन्ज्याङ, याङचे भन्ज्याङ, मेङ्ला भन्ज्याङ, त्रिपुरा हिमाल रहेको जिल्ला, जुफाल विमानस्थल रहेको जिल्ला, सडक सञ्जाल अन्तिममा जोडिएको जिल्ला, सदरमुकाम दुनै भएको, नेपालको गहिरो ताल से फोक्सुन्डो रहेको, नेपालको सबैभन्दा ठुलो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भएको आदि। कर्णाली प्रदेशको जुम्ला जिल्लाको क्षेत्रफल 2531 वर्ग किमी। कर्णाली प्रदेशको जुम्ला जिल्लाको सदरमुकाम खलङ्गा चन्दननाथ। कर्णाली प्रदेशको जुम्ला जिल्लामा रहेका स्थानीय तह सङ्ख्या 8 वटा, 7 गाउँपालिका र 1 नगरपालिका। कर्णाली प्रदेशको जुम्ला जिल्लामा भएको जम्मा वडा सङ्ख्या 60 वटा। कर्णाली प्रदेशको जुम्ला जिल्लामा भएका दहहरू: बिष्ट दह, शेख दह, गिडी दह, ठाकुर दह र हुड्के दह। सूत्र जुम्लामा बिसे गिठाहु दह। जुम्लामा बिसे गिठाहु दह। कर्णाली प्रदेशको जुम्ला जिल्लाको प्रमुख विशेषताहरू: बाइसे राज्यमा सबैभन्दा शक्तिशाली राज्य, विश्वको सर्वाधिक उचाइ 2850 मिटरमा धान फल्ने ठाउँ, नेपालको दार्जिलिङ भनी चिनिने, नेपालको काश्मीर भनी चिनिने, नेपाली भाषाको उत्पत्ति स्थल सिन्जा उपत्यका, पाण्डव गुफा, मणि गुफा, चोत्रा गुफा, पुडारी तीर्थस्थल, चन्दननाथ, थार्पा मस्टा, मस्ठा भगवती, स्याउको लागि प्रसिद्ध जिल्ला आदि। कर्णाली प्रदेशको कालीकोट जिल्लाको क्षेत्रफल 1741 वर्ग किमी। कर्णाली प्रदेशको कालीकोट जिल्लाको सदरमुकाम मानमा। कर्णाली प्रदेशको कालीकोट जिल्लामा रहेका जम्मा स्थानीय तह सङ्ख्या 9 वटा, 6 गाउँपालिका र 3 नगरपालिका। कर्णाली प्रदेशको कालीकोट जिल्लामा रहेका जम्मा वडा सङ्ख्या 54 वडा। कर्णाली प्रदेशको कालीकोट जिल्लामा रहेका दह, पोखरी, ताल र झरनाहरू: नेपालको ठुलो झरना पचाल झरना 381 मिटर रहेको, गुरुङ दह, पान दह, लेक दह, पानधारा दह, बाघफला मालिका लेक, गुरुङ पोखरी आदि। कर्णाली प्रदेशको कालीकोट जिल्लाको प्रमुख विशेषताहरू: चौथो देवल, पञ्चदेवल, पुरानो नाम तिब्रीकोट आदि। कर्णाली प्रदेशको मुगु जिल्लाको क्षेत्रफल 3635 वर्ग किलोमिटर। कर्णाली प्रदेशको मुगु जिल्लाको सदरमुकाम गमगढी। कर्णाली प्रदेशको मुगु जिल्लामा भएका जम्मा स्थानीय तह सङ्ख्या 4 वटा, 3 गाउँपालिका र 1 नगरपालिका। कर्णाली प्रदेशको मुगु जिल्लामा भएका जम्मा वडा सङ्ख्या 24 वडा। कर्णाली प्रदेशको मुगु जिल्लामा भएका ताल, दह र कुण्डहरू रारा दह, जसलाई महेन्द्र ताल भन्छौँ अथवा रारा ताल पनि भन्छौँ, ऋणमोक्ष दह, छायानाथ दह, पापकुण्ड दह र च्याप्से झरना। सूत्र रारी च्यापा छा, र्यारी च्यापा छा। कर्णाली प्रदेशको मुगु जिल्लाको प्रमुख विशेषताहरू: नेपालको पहिलो मदिरा निषेधित नगरपालिका रहेको, छायानाथ मन्दिर, घोरला भन्ज्याङ, च्याप्से भन्ज्याङ, ताल्चा विमानस्थल रहेको, घोडा भेडा प्रथा रहेको, कान्जिरुवा हिमाल भएको, राराताल भएको, कालिका मालिका गढी, डोल्फु गुम्बा, सेरा गुम्बा, सिताई गुम्बा, नेपालको कान्छो छायानाथ राष्ट्रिय निकुञ्ज भएको आदि। कर्णाली प्रदेशको हुम्ला जिल्लाको क्षेत्रफल 5655 वर्ग किलोमिटर। सम्झन सजिलो छ, 56 55। कर्णाली प्रदेशको हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट। कर्णाली प्रदेशको हुम्ला जिल्लामा भएका जम्मा स्थानीय तह सङ्ख्या 7 वटा, 7वटा गाउँपालिका मात्रै। कर्णाली प्रदेशको हुम्ला जिल्लामा भएका जम्मा वडा सङ्ख्या 44 वडा। कर्णाली प्रदेशको हुम्ला जिल्लामा रहेका दह र भन्ज्याङहरू जड्या दह, निला दह, च्याङ्ला भन्ज्याङ, कान्ला भन्ज्याङ, लाप्चे भन्ज्याङ, ललुङ भन्ज्याङ, चिमला भन्ज्याङ, सर्पे भन्ज्याङ आदि। कर्णाली प्रदेशको हुम्ला जिल्लाको प्रमुख विशेषताहरू: नगरपालिकाविहीन जिल्ला, नेपालको सर्वाधिक उचाइमा रहेको सदरमुकाम सिमीकोट 2945 मिटर, क्षेत्रफलमा दोस्रो ठुलो जिल्ला, नारा हिल्सा नामक दुर्गम ठाउँ आदि। कर्णाली प्रदेशको सबैभन्दा बढी स्थानीय तह सङ्ख्या भएको जिल्ला दैलेख 11 वटा। कर्णाली प्रदेशको सबैभन्दा कम स्थानीय तह सङ्ख्या भएको जिल्ला मुगु 4 वटा। कर्णाली प्रदेशको सबैभन्दा बढी वडा सङ्ख्या भएको जिल्ला सुर्खेत 99 वडा। कर्णाली प्रदेशको सबैभन्दा कम वडा सङ्ख्या भएको जिल्ला मुगु 24 वडा। कर्णाली प्रदेशको बराबर वडा सङ्ख्या भएका जिल्लाहरू डोल्पा र हुम्ला 60 वडा। कर्णाली प्रदेश र लुम्बिनी प्रदेश जोड्ने रत्न राजमार्गको लम्बाइ 133.088 किलोमिटर। दाङ सल्यान रुकुम सडक खण्डको नाम राप्ती राजमार्ग। नेपालगञ्ज सुर्खेत सडक खण्डको नाम रत्न राजमार्ग। सुर्खेत जुम्ला कालीकोट सडक खण्डको नाम कर्णाली राजमार्ग। सप्त कर्णाली यानि कि कर्णाली नदीका 7 सहायक नदीहरू पूर्वदेखि पश्चिमको क्रममा हुम्ला कर्णाली नदी, मुगु कर्णाली नदी, ठुली भेरी नदी, सानी भेरी नदी, तिला नदी, बुढी गङ्गा नदी र सेती नदी। सूत्र सप्त कर्णालीका पूर्व पश्चिमको क्रम हुमु ठुसा तिबुसे, हुमु ठुसा तिबुसे। सप्त कर्णाली यानि कि कर्णाली नदीका 7 सहायक नदीहरू ठुलोदेखि सानोको क्रममा ठुली भेरी नदी, सेती नदी, हुम्ला कर्णाली नदी, मुगु कर्णाली नदी, सानी भेरी नदी, बुढीगङ्गा नदी र तिला नदी। सूत्र सप्त कर्णालीका ठुलादेखि सानाको क्रम ठुसे हुमु साबुती, ठुसे हुमु साबुती। कर्णाली नदीको 7 सहायक नदीमध्ये सबैभन्दा पूर्वमा रहेको नदी सानो भेरी नदी। कर्णाली नदीका 7 सहायक नदीमध्ये सबैभन्दा पश्चिममा रहेको नदी सेती नदी। कर्णाली नदीका 7 सहायक नदीमध्ये सबैभन्दा ठुलो नदी हुम्ला कर्णाली नदी। कर्णाली नदीका 7 सहायक नदीमध्ये सबैभन्दा सानो नदी तिला नदी, जसलाई जुम्ला कर्णाली नदी पनि भन्छौँ। तिला नदीको उद्गम स्थल कान्जिरोवा हिमाल। नेपालको सबैभन्दा ठुलो कोशी नदीको कुल लम्बाइ 720 किमी। कोशी नदीको नेपालभित्रको मात्र लम्बाइ 200 किमी। गण्डकी नदीको कुल लम्बाइ 338 किमी। पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरीसम्म प्रभावित क्षेत्र भएको नदी गण्डकी नदी, जसलाई सप्तगण्डकी नदी पनि भन्छौँ। पूर्वमा धौलागिरीदेखि पश्चिममा व्यास ऋषि हिमालसम्म प्रभावित क्षेत्र भएको नदी कर्णाली नदी।
जसलाई हामी सप्त कर्णाली नदी पनि भन्छौँ। पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङसम्म फैलिएको नदी कोशी नदी अथवा सप्तकोशी नदी। कर्णाली नदीको जलविद्युत क्षमता 32,000 मेगावाट। सूत्र कर्णालीमा बत्ती छ, बत्ती भने 32। कर्णाली पुलमा भएको कर्णाली नदीको पुल बनाउन सहयोग गर्ने देश भारत। कर्णाली नदीको स्रोत मान सरोवर ताल। कर्णाली नदीको मुख गङ्गा नदी। नेपालको सबैभन्दा लामो नदी कर्णाली नदीको लम्बाइ 507 किमी। कर्णाली नदीको औसत जल प्रवाह क्षमता 1326 क्युबिक मिटर प्रति सेकेन्ड। कर्णाली नदीलाई भारतमा चिनिने नाम घाघरा नदी। कोशी नदीको जलविद्युत क्षमता 22,000 मेगावाट। कोशीलाई बाई बाई भनेर सूत्र बनाउन सकिन्छ यसको। कोशीलाई बाई बाई यानि कि 22,000। कोशी नदीको औसत जल प्रवाह क्षमता 2166 घन मिटर प्रति सेकेन्ड। गण्डकी नदीको जलविद्युत क्षमता 21,000 मेगावाट। यसको पनि सूत्र बनाउन सकिन्छ। एक्काइसी गण्डकी नदी ओर्लियो। एक्कासीले के जनाउने? गण्डकी नदी। गण्डकी नदीको औसत जल प्रवाह क्षमता 1713 घन मिटर प्रति सेकेन्ड। कर्णाली प्रदेशमा भएका जम्मा राष्ट्रिय निकुञ्ज सङ्ख्या 3वटा, रारा राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र छायानाथ राष्ट्रिय निकुञ्ज। सूत्र कर्णाली प्रदेशका छासेरा राष्ट्रिय निकुञ्ज। कर्णाली प्रदेशका छासेरा राष्ट्रिय निकुञ्ज। 106 वर्ग किलोमिटर क्षेत्रफल रहेको रारा राष्ट्रिय निकुञ्जको स्थापना साल विक्रम सम्वत 2032 सालमा। मुगु र हुम्ला जिल्लामा रहेको रारा राष्ट्रिय निकुञ्जको अवस्थिति समुद्र सतहको 1800 मिटरदेखि 4048 मिटरसम्म। 11 प्रकारको पारिस्थितिक प्रणाली पाइने नेपालकै सबैभन्दा सानो रारा राष्ट्रिय निकुञ्जमा पाइने जनावरहरू हिमाली भालु, थार घोरल, बँदेल र अन्य जातका चराचुरुङ्गीहरू आदि। 2712 वर्ग किलोमिटर क्षेत्रफल भएको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना साल विक्रम सम्वत 2040 सालमा। डोल्पा जिल्लामा भएको नेपालकै सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको अवस्थिति समुद्र सतहको 2000 मिटरदेखि 6885 मिटरसम्म। 21 प्रकारको पारिस्थितिक प्रणाली पाइने से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा पाइने जनावरहरू हिउँ चितुवा, तिब्बती खरायो, नाउर, निलो भेडा, कस्तुरी मृग, जङ्गली याक, ब्वाँसो, तिब्बती गधा, चिरु आदि। 843 वर्ग किमी भएको नेपालको कान्छो तथा 13औं राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्जको स्थापना मिति विक्रम सम्वत 2082 भदौ 13 गते। सूत्र जेन्जी आन्दोलन भएको ठ्याक्कै 10 दिन अगाडि। कर्णाली प्रदेशका सुशासनका लक्ष्य सङ्ख्या 5वटा। कर्णाली प्रदेशका सामाजिक न्यायका लक्ष्य सङ्ख्या 11वटा। कर्णाली प्रदेशका समृद्धिका लक्ष्य सङ्ख्या 35वटा। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, कर्णाली प्रदेशको जम्मा लक्ष्य सङ्ख्या 51वटा। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।